हजुर, धन्यवाद म्याडम, राम्रो कार्यक्रम चलाइराख्नु भएको छ। स्वरको पनि धनी हुनुहुँदो रहेछ, मिठो स्वर छ, कार्यक्रम पनि राम्रो चलाइरहनु भएको छ, हामीलाई आनन्द आइरहेछ। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सूचना आयोगका आयुक्तज्यू, यस ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू र अग्राभिमुख बस्नुभएका सम्पूर्ण स्रष्टा, शुभ बिहानी, नमस्कार र यो नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना पनि। आज यो शीर्षक हेर्दाखेरि नै मलाई त के लागेको छ भने यो कार्यक्रम चाहिँ यहाँ होइन, हुन त यहाँ पनि एकदम भोटेकोशीको किनारमा सुकुटे बीच ठाउँमा कार्यक्रम गरे पनि हामीलाई त रमाइलो भएको छ। तर यो मुलुकको हिसाबले यो हाम्रो देशको जलको विषयको समस्याको हिसाबले चाहिँ यसको यो जुन शीर्षक छ माथि, जल सम्पदा संरक्षणमा हाम्रो ऐक्यबद्धता, यो कार्यक्रम चाहिँ बागमतीको बिचमा, टुकुचाको किनारमा, चोभारको पुलमुनि बसेर यो कार्यक्रम चलाउने र अधिक से अधिक मान्छेलाई जम्मा गराएर हाम्रो विक्रम भक्तजीको कविता सुनाउने। अनि अघि नै हामीले सुन्यौँ अर्को एउटा कविता, ऋषभजीको छन्द कविता। यस्ता कविता सुनाउने हो भने पक्कै पनि सत्तामा बसेका सत्ताधारीहरूको केही आँखा खुल्थ्यो होला। वास्तवमै जलको कुरा अघि विक्रम सरको कविता सुन्दै गर्दाखेरि म कता कता त्यो बालापन, त्यो स्कुले जीवनको याद आयो। त्यो मलाई मात्रै होइन, यहाँ सबैलाई त्यो याद आयो होला। हामी चुडेको चप्पलमा चप्पल घिसार्दै दौडी दौडी गरेर छमलङ्ग फरालेर पौडी खेलेको दिन, अनि सिलाबरको क्वाइन हुन्थ्यो, त्यो फुत्त चोभारको पुलबाट, म चोभारको नजिक बस्ने भए हुनाले त्यो चोभारको पुलको छेउबाट फालेर जब पानीमा त्यो पैसा पुग्थ्यो अनि हामी डाइभ हान्थ्यौँ र त्यो पैसालाई भेटा समातेर लिएर आउँथ्यौँ। अब आज त्यो दिन, त्यो नदी, त्यो खोला कहाँ पाउने हामीले, होइन? यस्ता यस्ता कार्यक्रमले गर्दा राज्यको आँखा खोल्यो र त्यो फेरि हिजोको दिनमा पुग्थ्यो कि भन्ने हामीलाई आशा लागेको छ। यो जुन कार्यक्रम गरेको छ सखी प्रतिष्ठानले, म मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट यस्ता कार्यक्रम गर्दै जानुहोला र यसले केही मुलुकमा परिवर्तन ल्याउनु होला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब म धेरै बोल्दिनँ, यो बोल्ने बानी लाग्यो होला, मञ्चमा राखेपछि बोल्नुपर्छ जस्तो लाग्छ। अब म विषयवस्तुतिर लागेँ। म चाहिँ त्यति धेरै लेख्न जान्ने मान्छे होइन। म फेरि एकचोटि झुलुक्क नजर परिहाल्यो हाम्रो निशा केसीजीलाई पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब पानी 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 ए पानी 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 भन्ने गीत पनि सुने हो, पानीकै कविता पनि सुन्दै आइयो। यो कविता भन्ने पनि कस्तो रहेछ भने जानेर पढ्यो भने समाचार पढ्दा पनि कवितै पढे जस्तो लाग्दो रहेछ। वाचन गर्न जानेन भने जस्तो सुकै कविता लेखे पनि त्यो कविता हो कि गीत हो कि के हो के हो जस्तो हुँदो रहेछ। अब म त्यति राम्रो पढ्न जान्दिनँ र पनि मैले अहिले भर्खरै कोरेको एउटा सानो मुक्तक निशाजीलाई अघि मैले त्यही देखेर सम्झाएँ। म भन्छु मिल्छ कि मिल्दैन थाहा छैन। पानी पानी तिमी म प्यासी, पानी तिमी म प्यासी, मेरो प्यास मेटाइदिए पुग्छ। पानी पानी तिमी म प्यासी, मेरो प्यास मेटाइदिए पुग्छ। निरन्तर बगेर तिमी धरती ऊर्जावान बनाइदिए पुग्छ। पानी तिमी म प्यासी, मेरो प्यास मेटाइदिए पुग्छ। निरन्तर बगेर धरती ऊर्जावान बनाइदिए पुग्छ। तिमी भित्रै छ सृष्टिको अनन्त स्रोत, तिमी भित्रै छ सृष्टिको अनन्त स्रोत, भिजाएर हामीलाई जजल्यमान बनाइदिए पुग्छ।
भिजाएर हामी सबैलाई जजालले मान बनाइदिए पुग्छ। मुक्तक यति नै। अब एउटा कविता पनि सुनौ होइन त।
एउटा
कवितामा पनि यसो पानी नै मिसिआयो भनेर भन्न लागेँ। किताबकै एउटा सापट माग्नु पर्यो कमलाजीको चस्मा। भ्रम, हामी भ्रममै छौँ होइन। एक दिन पर जङ्गलमा डढेलो लाग्दै गरेको देखेपछि दमकल आयो र पानी खन्याएर आगो निभायो। पानीको महत्त्व। एक दिन पर जङ्गलमा डढेलो लाग्दै गरेको देखेपछि दमकल आयो र पानी खन्याएर आगो निभायो। त्यसै दिनबाट पानीले आगो निभाउँछ भन्ने मैले बुझेको सत्य थियो। तर आज आफ्नै आँखाबाट पलाएको पानीको भेलबाट निस्किएको आगोले मेरो मुटु पोलिरहेको छ। पृथ्वीबाट पलाएको पानी र आँखाबाट पलाएको पानी फरक हो कि मैले मानेको सत्य मात्र हो? तपाईँहरूले भन्नुहोस् न यो के हो? धन्यवाद।